तारामण्डल हेर्दै हुर्किएका धेरै मानिसहरूका लागि चन्द्रमामा होटल सञ्चालन गर्ने कुरा अझै पनि विज्ञान कथा जस्तै लाग्न सक्छ। तर समयसँगै मानिसहरूका कल्पनाहरू यथार्थमा बदलिँदै गएका छन्। ठिक यही परिवर्तनको एउटा उदाहरण बनेर आएको छ अमेरिकी युवा स्काइलर च्यानलद्वारा स्थापना गरिएको GRU space नामक स्टार्टअप कम्पनी। जम्मा 21 वर्षको उमेरमा उनले यस्तो महत्वाकांक्षी सपना अगाडि सारेका छन्, जसको लक्ष्य आगामी सन् 2032 सम्म चन्द्रमामा संसारकै पहिलो होटल सञ्चालनमा ल्याउनु हो। यो योजना सुन्दा धेरैलाई असम्भव जस्तो लाग्न सक्छ, तर पछिल्ला वर्षहरूमा अन्तरिक्ष प्रविधिमा भएको तीव्र विकास र निजी कम्पनीहरूको सक्रियताले यो सपना बिस्तारै सम्भावनाको दायरामा प्रवेश गरिरहेको देखिन्छ। चन्द्रमामा होटल बनाउने कुरा नयाँ होइन। यसअघि पनि विभिन्न अन्तरिक्ष कम्पनीहरूले यस्तै योजना सार्वजनिक गरिसकेका छन्, तर ती योजनाहरू प्राय घोषणामै सीमित रहे, व्यावहारिक कार्ययोजनासम्म पुग्न सकेनन्। GRU स्पेसको योजना भने अरूभन्दा फरक देखिन्छ। खास गरी यसको निर्माण विधि र प्रविधिका कारण कम्पनीले पृथ्वीबाट ठूलो मात्रामा निर्माण सामग्री, भारी उपकरण र मेसिनरी चन्द्रमामा लैजाने परम्परागत सोच त्यागेको छ। यसको सट्टा चन्द्रमाकै माटोलाई प्रयोग गरेर संरचना निर्माण गर्ने योजना बनाइएको छ। रोबोटिक प्रविधिको माध्यमबाट चन्द्रमाको सतहमा रहेका माटो र धुलोलाई प्रशोधन गरी बलिया, टिकाउ र कठोर वातावरण सहन सक्ने ब्लकहरू तयार गरिनेछ र तिनै ब्लकहरूबाट होटलको संरचना खडा गरिनेछ। यस किसिमको निर्माण विधिले लागत घटाउने मात्र होइन, अन्तरिक्षमा दीर्घकालीन मानव बसोबासका लागि नयाँ बाटो खोल्ने विश्वास कम्पनीको छ। किनकि भविष्यमा यदि मानिसहरू चन्द्रमामा वा मङ्गल ग्रहमा बस्न थाले भने हरेक सानो इट्टा पृथ्वीबाट लैजानु सम्भव हुँदैन। त्यसकारण स्थानीय स्रोतको उपयोग गरेर संरचना निर्माण गर्नु नै दीर्घकालीन समाधान मानिन्छ। GRU स्पेसको योजना यही सोचमा आधारित छ। योजना अझै प्रारम्भिक चरणमै भए पनि कम्पनीले अन्तरिक्ष प्रेमीहरूका लागि चन्द्र होटलका कोठाहरू बुकिङ खुल्ला गरिसकेको छ। यो कदमले विश्वभर चर्चा पाएको छ। कोठाको अन्तिम मूल्य कति हुने भन्ने कुरा अझै टुङ्गो लागिसकेको छैन, तर संस्थापक स्काइलर च्यानका अनुसार एउटा कोठाको मूल्य 1 करोड अमेरिकी डलरभन्दा बढी पर्न सक्ने अनुमान गरिएको छ। यद्यपि अग्रिम बुकिङ गर्दा त्यति ठूलो रकम भुक्तानी गर्नुपर्ने छैन। होटलमा उपलब्ध गराइने सुविधा र सेवाको स्तर अनुसार हाल कम्पनीले 2,50,000 देखि 10 लाख डलरसम्म डिपोजिट लिइरहेको छ। यो रकम सुन्दा सामान्य मानिसहरूका लागि असम्भव जस्तै लाग्न सक्छ, तर अत्यन्तै धनी व्यक्तिहरू, अन्तरिक्ष प्रेमीहरू र भविष्यको अनुभवमा लगानी गर्न चाहनेहरूका लागि भने यो आकर्षणको विषय बनेको छ। चन्द्रमामा होटल भन्नासाथ मानिसहरूको दिमागमा विलासी सुविधा, पृथ्वीलाई आकाशबाट हेर्ने दृश्य, सुन्दर गुरुत्वाकर्षणको अनुभव र अनौठो जीवनशैलीको कल्पना आउँछ। GRU स्पेसले पनि यही अनुभवलाई प्राथमिकतामा राखेको जनाएको छ। होटल पूर्ण रूपमा सुरक्षित हुने, चन्द्रमाको कठोर तापक्रम, विकिरण र वातावरणीय जोखिमबाट पाहुनालाई जोगाउन सक्ने प्रविधि प्रयोग गरिने कम्पनीको दावी छ। होटलभित्र पृथ्वीको जस्तो कृत्रिम गुरुत्वाकर्षण सिर्जना गर्ने, अक्सिजन र तापक्रम नियन्त्रण गर्ने र आपतकालीन अवस्थामा तत्काल प्रतिक्रिया जनाउने प्रणाली विकास गरिनेछ। यदि सबै नियामक निकायबाट आवश्यक स्वीकृति प्राप्त भयो भने कम्पनीले सन् 2029बाटै चन्द्रमामा निर्माण कार्य सुरु गर्ने अपेक्षा गरेको छ। त्यसपछि केही वर्षभित्र संरचना तयार गरी सन् 2032 सम्म होटल सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। यो योजना सफल भयो भने मानव इतिहासमै पहिलो पटक चन्द्रमामा स्थायी व्यावसायिक संरचना सञ्चालनमा आउनेछ। स्काइलर च्यान आफैले यो योजनालाई केवल व्यावसायिक परियोजना मात्र नभई मानव सभ्यताको अर्को अध्यायतर्फको कदमका रूपमा हेरेका छन्। एक वक्तव्यमा उनले भनेका छन् कि हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ हामी जीवितै रहँदै अन्तर्ग्रहीय प्रजाति बन्न सक्छौँ। उनको भनाइअनुसार यदि मानवजाति सफलतापूर्वक चन्द्रमामा वा मङ्गल ग्रहमा बसोबास गर्न सक्षम भयो भने भविष्यमा अरबौँ मानिस त्यहीँ जन्मिनेछन् र उनीहरूले पृथ्वी बाहिरको जीवन प्रत्यक्ष अनुभव गर्न पाउनेछन्। उनको यो दृष्टिकोणले धेरैलाई प्रेरित गरेको छ भने केहीले यसलाई अत्याधिक आदर्शवादी सोच पनि मानेका छन्। स्काइलर च्यानको व्यक्तिगत पृष्ठभूमि पनि कम रोचक छैन। उनी सानैदेखि अन्तरिक्षप्रति गहिरो रुचि राख्ने व्यक्ति हुन्।
बाल्यकालमा आकाशमा चम्किने ताराहरू र ग्रहहरू हेर्दै उनी घन्टौँ बिताउने गर्थे। त्यही जिज्ञासाले उनलाई विज्ञान र प्रविधितर्फ डोर्यायो। किशोर अवस्थामै उनले वायुसेना पाइलटको तालिम लिन थाले, जुन आफैमा ठूलो उपलब्धि मानिन्छ। यसले उनलाई अनुशासन, जोखिम व्यवस्थापन र प्रविधिको गहिरो जानकारी दिलायो। बर्कले विश्वविद्यालयबाट स्नातक हुनु अगाडि नै उनले नासासँग सहकार्य गर्ने अवसर पाए। उनले 3D printing प्रविधिको विकासमा योगदान दिएका थिए, जुन पछि नासाबाट स्वीकृति पाएर अन्तरिक्षमा सफलतापूर्वक प्रयोग गरियो। यो अनुभवले उनलाई अन्तरिक्ष उद्योगको व्यावहारिक पक्ष बुझ्न मद्दत गर्यो। धेरै युवा सपना देख्न सक्छन्, तर ती सपनालाई कार्यान्वयन गर्ने बाटो पहिल्याउने अवसर सबैलाई प्राप्त हुँदैन। च्यानलाई भने कम उमेरमै त्यो अवसर प्राप्त भयो। गत वर्ष उनी अमेरिकाको सिलिकन भ्यालीमा सञ्चालन हुने चर्चित स्टार्टअप सहायता कार्यक्रम वाई कम्बिनेटरमा छनौट भए। यस कार्यक्रममा संसारभरका अत्यन्तै सम्भावनाशील स्टार्टअपहरू सहभागी हुन्छन्। त्यहाँ छनौट हुनु आफैमा ठूलो मान्यता हो। यही कार्यक्रम मार्फत उनले GRU स्पेसलाई औपचारिक रूपमा अगाडि बढाउने आधार तयार गरे। अन्तरिक्ष स्टार्टअप स्थापना गर्ने सबैभन्दा कान्छो व्यक्तिका रूपमा उनी चर्चामा आए। तर यस्ता ठूला योजना सधैँ प्रशंसा मात्र पाउँदैनन्, आलोचना र शङ्का पनि उत्तिकै हुन्छन्। धेरै विज्ञहरूले चन्द्रमामा होटल बनाउने अवधारणालाई अत्यन्तै खर्चिलो, जोखिमपूर्ण र प्राविधिक रूपमा चुनौतीपूर्ण मान्छन्। अन्तरिक्ष यात्राको लागत, मानव सुरक्षाको सवाल, दीर्घकालीन सञ्चालनको चुनौती र अन्तर्राष्ट्रिय अन्तरिक्ष कानुन जस्ता विषयहरूले यो योजनालाई जटिल बनाउँछन्। तर स्काइलर च्यान भने यिनै चुनौतीहरूलाई अवसरका रूपमा हेर्ने गर्छन्। उनका अनुसार इतिहासमा हरेक ठूलो परिवर्तन सुरुमा असम्भव जस्तै लाग्थ्यो, तर प्रयास र प्रविधिको विकासले सम्भव बनायो। GRU स्पेसको योजनाले केवल एउटा होटल मात्रै निर्माण गर्ने उद्देश्य राखेको छैन। यसले भविष्यमा चन्द्रमामा अनुसन्धान केन्द्र, आवासीय संरचना र अन्य व्यावसायिक गतिविधिका लागि आधार तयार गर्न सक्ने अपेक्षा गरिएको छ। होटल निर्माण सफल भयो भने त्यसपछि चन्द्रमामा दीर्घकालीन मानव बसोबासको सम्भावना अझ बलियो हुनेछ। यसले वैज्ञानिक अनुसन्धान, खनिज अध्ययन, आन्तरिक पर्यटन र भविष्यका अन्तर्ग्रहीय यात्राका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। आजको दिनमा पृथ्वीका समस्याहरू जस्तै जनसङ्ख्या वृद्धि, स्रोतको अभाव र जलवायु परिवर्तनका कारण पनि मानवजाति नयाँ विकल्प खोज्न बाध्य हुँदै गएको छ। कतिपय वैज्ञानिकहरूका लागि पृथ्वीमाथिको बोझ कम गर्न भविष्यमा मानिसहरूले अन्य ग्रहमा पनि बसोबास गर्नुपर्ने हुन सक्छ। स्काइलर च्यानको सोच यही दीर्घकालीन दृष्टिकोणसँग मेल खान्छ। उनी चन्द्रमालाई मानव सभ्यताको अर्को आधारशिला बनाउन चाहन्छन्। यद्यपि यो सबै अझै प्रारम्भिक अवधारणाको चरणमै छ। धेरै कुरा प्रविधिको सफलतामा, लगानीकर्ताको विश्वासमा र अन्तर्राष्ट्रिय सहकार्यमा निर्भर रहन्छ। तर एउटा कुरा भने निश्चित छ, 21 वर्ष एक युवाले देखेको यो सपना अहिले विश्वव्यापी बहसको विषय बनेको छ। चाहे यो योजना समयमै पुरा होस् वा नहोस्, यसले मानव कल्पनाको सीमालाई अझै फराकिलो बनाएको छ। स्काइलर च्यान र GRU स्पेसले चन्द्रमामा होटल निर्माण गर्ने योजना केवल विलासिता नभई मानव भविष्यको सम्भावित दिशातर्फको सङ्केतका रूपमा प्रस्तुत गरेका छन्। आज यो कुरा असम्भव जस्तै लागे पनि भोलि यही सोचले मानव इतिहासमा नयाँ अध्याय लेख्न सक्छ। चन्द्रमामा पहिलो होटलको ढोका खुल्ने दिन केवल केही धनी पाहुनाका लागि मात्रै नभई सम्पूर्ण मानव सभ्यताका लागि एउटा ऐतिहासिक क्षण बन्नेछ।